Bips Media. आदरणीय दर्शकवृन्द नमस्कार। बिप्स मिडियाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशमा घटिरहेका विभिन्न घटनाक्रमहरूलाई सामग्री बनाएर हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। आज हामीले नयाँदीप खबर डट कममा प्रकाशित सामग्रीलाई आजको विषयवस्तु बनाएका छौँ। उक्त सामग्रीको शीर्षक दिइएको छ, मनाङ्गेलाई पार्टिमा भित्र्याउनु थियो भने दिनेश अधिकारी हत्या किन गराईयो? सबिन कार्की। नेकपा एमालेका अध्यक्ष कमरेड केपि शर्मा अाेलीलाई सामाजिक सञ्जाल प्रयोगकर्ता सबिन कार्कीले फेसबुक मार्फत आज एउटा मार्मिक तथा व्यंग्यात्मक तरिकाले खुल्ला पत्र लेखेका छन्। उनले नेकपा एमाले कार्यकर्ताको अपार सङ्घर्ष र आहुतिले सिंचित फुलबारी हो, खबरदार काँडा उमारेर बगैँचा मास्ने कार्य बन्द गरियोस् भन्दै 7वटा प्रश्न समेत तेर्स्याएका छन्। आदरणीय अध्यक्ष कमरेड केपि शर्मा अाेली, धुलै धुलोको शहरबाट रक्तिम सलाम। अध्यक्ष महोदय, यो खुलापत्र लेख्नु मेरो रहर होइन। केही दिनदेखिका पार्टीका क्रियाकलाप हेर्दा हेर्दै सुन्निएका आँखा र स्थानीय चुनावमा ज्यान हत्केलामा राखेर एमाले जिताउन अहोरात्र खटेको मन आज साह्रै दुखेको महसुस भएर बाध्यताले लेख्दैछु। आदरणीय कमरेड, सर्वप्रथम म तपाईलाई सोध्न चाहन्छु यी प्रश्नहरू। 1, राष्ट्रवादको आडमा पार्टीभित्रै जनवादको घाँटी निमोठ्ने अधिकार तपाई एक्लै कि केन्द्रीय सदस्यको समर्थनमा हुँदैछ? 2, कम्युनिस्ट पार्टीको सदस्य बन्न चाहिने आवश्यक गुणहरू के के हुन्? 3, जुन व्यक्तिले कहिल्यै कम्युनिस्ट दर्शनबारे चासो राखेन ऊ हाम्रो सैद्धान्तिक र वैचारिक प्रशिक्षण बिनै सदस्य बन्ने व्यथितिको नियमले के पार्टीले सैद्धान्तिक फड्को मार्दै क्रान्तिको अभिभारा पूरा गर्न सक्ला? 4, चोर डाँका लुटेरा र डनहरूको प्रवेशले पार्टीमा उनीहरूकै बाहुल्यता हुँदै जाँदा हामी जस्ता इमान्दार कार्यकर्ताहरू टुलु टुलु हेरेर बस्न सकिएला? यदि पार्टीका इमान्दार कार्यकर्ताले विद्रोह गर्ने दिन आयो भने सिँगै माओवादी मिसाउँदा पनि एमाले त्यसको भरपाई गर्न सक्दैन भन्ने कुराको हेक्का किन राख्नु भएन? 5, पार्टी कार्यकर्ता पार्टीका मेरुदण्ड हुन्, कुनै नेताका दास होइनन् भन्ने सामान्य प्रशिक्षण पनि तपाईले पाउनुभएको थिएन? 6, मनाङ्गेलाई पार्टीमा भित्राउनु थियो भने दिनेश अधिकारी हत्या किन गराईयो राज्यबाट, त्यो पनि आफ्नै गृह मन्त्रालय हुँदा जवाफ दिनुहोस्। 7, तपाईको हजार राम्रो कामलाई एउटै नराम्रो कामले मात गर्नेछ भन्ने टिप्पणी आज आफैमा लागू किन गर्दै हुनुहुन्छ? नेकपा एमाले कार्यकर्ताको अपार सङ्घर्ष र आहुतिले सिंचित फुलबारी हो, खबरदार काँडा उमारेर बगैँचा मास्ने कार्य बन्द गरियोस्। आदरणीय दर्शकवृन्द, हामीले यो सामग्री नयाँ दीप खबर डट कमबाट साभार गरेका थियौँ। यी र यस्तै सामग्रीहरू यदि यहाँहरूले हेर्न र सुन्न चाहनुहुन्छ भने बिप्स मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजका लागि छुट्टिन्छौँ। नमस्कार।